आदरणीय दर्शकवृन्द नमस्ते, म तपाईँकै उदास बिन्दासको साथी, तपाईँकै आवाजमा दुनियाँको सहयात्री एनके छेत्री नेसनल रिपोर्ट अनलाइन टिभीको सानो पर्दामा एउटा ब्रेकिङ न्युजको साथमा उपस्थित भएको छु। लकडाउन भर नेपाल टेलिकमले नमस्ते बाट नमस्ते कल फ्री सेवा सुचारु गरेको छ। नेपाल टेलिकमले ब्यालेन्स नहुँदा पनि कुरा गर्न सकिने अफर ल्याएको छ। यो बेला ब्यालेन्स न्यून भई आफन्तसँग सम्पर्क गर्न नपाएका करिब 2 लाखभन्दा बढी सिम प्रयोगकर्ताका लागि सोमबार राति 12 बजेदेखि निशुल्क सेवा सुरु गरिएको टेलिकमले जनाएको छ। अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाको निर्देशनमा ब्यालेन्स न्यून भएर कल गर्न असमर्थ नम्बरका लागि जिरो ब्यालेन्स प्याकेज उपलब्ध गराएर यो सूचना सुरु गरिएको हो। लकडाउनमा रिचार्ज नपाइने भएकाले यो सेवा अपरिहार्य थियो। ब्यालेन्स कम भएर फोन गर्न असमर्थ नम्बरका लागि जिरो ब्यालेन्स प्याकेजमा 25वटा अननेट एसएमएस, 50 मिनेट अननेट भोइस, 100 एमबी डाटा प्याकेजको अवधि 7 दिन हुने जानकारी दिएको छ।
चालु आर्थिक वर्षको 9 महिनाको वित्तीय विवरणमा अलिकति आम्दानी चाहिँ केही कम देखिएको छ। त्यसको प्रमुख कारण भनेको जुन अन्तर्राष्ट्रिय आगमन कल मार्फत हुने आम्दानी थियो, त्यो आम्दानीमा ठुलो गिरावट आयो। विश्वव्यापी रूपमै हो, किनभने ओटिटी ओभर the top प्लेयरहरू जस्तो भाइबर, वाट्सएप, फेसबुक होइन, त्यसबाट चाहिँ अन्तर्राष्ट्रिय कलहरूको आदान प्रदान हुँदाखेरि त्यो सेगमेन्टबाट आउने ठुलो रेभेन्यूमा हाम्रो गिरावट आयो, जुन संसारका सबै अपरेटरले त्यही नै फेस गरिरहेको छ। एउटा त्यो कारण हो। अर्को कारण भनेको यो चालु आर्थिक वर्ष सुरु भएको गत साउनदेखि हामीले एडिएसएल कस्टमरको ट्यारिफलाई परिमार्जन गऱ्यौँ। 1000 थियो भने हामी 700 हाराहारीमा त्यसको चाहिँ ट्यारिफ हामीले चेन्ज गर्ने बित्तिकै एडिएसएलको सब्सक्राइबर सिग्निफिकेन्टली बढेन, किनभने अहिले हामी एडिएसएल भन्दा पनि अब फाइबरमा अगाडि बढ्ने भनेर हामीले एडिएसएललाई चाहिँ अहिले मेन्टेन मात्रै गर्ने र फाइबरमा चाहिँ लगानी गर्ने भन्ने हिसाबले गएको हुनाले एडिएसएलको सब्सक्राइबर चाहिँ सिग्निफिकेन्ट नबढेको र करिब 30%ले चाहिँ त्यसको महसुल दर घटाइएको हुनाले त्यसमा एउटा ठुलो सेगमेन्ट लगभग 54-55 करोड चाहिँ त्यसबाट चाहिँ हाम्रो राजस्व अघिल्लो वर्षको कम्पेयरमा अहिले चाहिँ त्यसमा घटिआयो। अर्को भनेको पिएसटिएनमा विश्वव्यापी रूपमा नै पिएसटिएनमा मान्छेहरूले फोन गर्ने क्रम चाहिँ घट्दै गएको छ। पिएसटिएनमा पनि ठुलो सेगमेन्ट चाहिँ राजस्व घटी भयो। त्यो भएको हुनाले पिएसटिएनमा हाम्रो रेभेन्यू अलिकति खस्कियो। र अर्को भनेको हामीले जुन सिडिएमए र वाइम्याक्स चलाएको छ, सिडिएमए र वाइम्याक्स पनि हामी सिडिएमएमा थप लगानी नगर्ने, आउने 2020, 21 अथवा 22सम्ममा यो सिस्टम कम्प्लिट फेज आउट गर्ने भन्ने हिसाबले थप लगानी नगर्ने भन्ने हिसाबले नै हामीले यसलाई चाहिँ नर्मल अपरेसनमा मात्रै राखिराखेको छ, त्यसमा थप लगानी चाहिँ गरेको छैन। त्यसले गर्दाखेरि सिडिएमएको कस्टमरहरू बिस्तारै जिएसएममा माइग्रेट हुने होइन, त्यो क्रम भएको हुनाले सिडिएमएमा थप लगानी पनि नगरेको, त्यसपछि सिडिएमएको नेटवर्क भएको ठाउँ जिएसएमको नेटवर्क विस्तार भएको र सिडिएमएको ग्राहकहरू क्रमिक रूपमा जिएसएममा माइग्रेट भइरहेको हुनाले सिडिएमएको रेभिन्यू विगतभन्दा यो पनि घट्ने क्रममै हो होइन। र वाइम्याक्स पनि त्यस्तै, जस्तो तराईमा हाम्रो धेरै ठाउँमा वाइम्याक्स चलेको थियो भने इन्डियाको जियो बाट आउने इन्टरफेरेन्स छ, उनीहरूले पनि 2300 मेगाहर्जमा एलटी चलाएको, हामीले 2300 मेगाहर्जमा वाइम्याक्स चलाएका थियौँ। एक अर्काले चाहिँ इन्टरफेरेन्स क्रिएट गरेको हुनाले तराई सेक्टरको चाहिँ हाम्रो वाइम्याक्स सर्भिस चाहिँ चलेन र ग्राहकहरूलाई हामीले अब त्यसमा चाहिँ अब स्थानान्तरण गर्ने भनेर प्लान गराएको छ। त्यो हिसाबले इन्टरनेसनल बिजनेसबाट हुने आम्दानी, त्यसपछि आएर पिएसटिएनबाट भएको आम्दानी, एडिएसएलबाट भएको आम्दानी, सिडिएमए र वाइम्याक्सबाट भएको आम्दानीमा हाम्रो गिरावट आयो। तर सँगसँगै हामीले एफटिटिएचमा आम्दानी बढाएका छौँ, जिएसएम नेटवर्कमा आम्दानी बढाएको छ होइन, र भ्यालु एडेड सर्भिसमा पनि आम्दानी बढाएको छ, एसएमएसमा पनि बढाएको छ होइन। त्यसले गर्दाखेरि यता ठुलो सेगमेन्टको चाहिँ राजस्वमा कमी आयो, जस्तो इन्टरनेसनल, अनि त्यसपछि यता हामीले उसको एडिएसएलको चाहिँ ट्यारिफै घटाएको भयो होइन, र त्यो चिजलाई चाहिँ कम्पेन्सेट गर्न अलिकति सकिरहेको छैन। र अघिल्लो वर्ष हामीले जिएसएम नेटवर्कमा जति तरिकाले एक्सपान्सन गर्नुपर्ने थियो त्यो गर्न नसकिएको हुनाले हामीले गएको मङ्सिर पुसदेखि मात्रै जिएसएममा अलि आक्रामक रूपमा चाहिँ नेटवर्क विस्तार गर्न सुरु गऱ्यौँ र त्यसले गर्दाखेरि फागुनदेखि चाहिँ हाम्रो जीएसएममा सिग्निफिकेन्ट रेभिन्यू ग्रोथ भइराखेको छ। सम्भवतः आउने क्वार्टरले हाम्रो जुन रेभिन्यू डिफिसिट थियो त्यसलाई चाहिँ केही कम्पेन्सेट गर्छ नै। हामीलाई एउटा सुखद क्षण के छ भन्दाखेरि गत 3 महिनाको राजस्वको प्रक्षेपण अथवा राजस्वलाई एनालाइसिस गर्ने भने जीएसएम भोइसमा पनि हाम्रो सिग्निफिकेन्ट रेभिन्यू बढाएको छ, हैन? अनि डेटामा बढ्ने नै भयो, हैन? एफटिटिएचमा बढिराखेको छ र हामीले मेन लगानी पनि त्यसैमा कन्फाइन गरेका छौँ। र डेटा सर्भिसमा हाम्रो अलिकति हामी कमजोर थियौँ, 4G Kathmandu र पोखरामा मात्रै सीमित थियो, त्यही पनि सीमित ठाउँहरूमा थियो भने अहिले हामीले देशव्यापी रूपमा 4G expansion गरेको हुनाले हाम्रो नेटवर्कको कभरेज विस्तार भइराखेको अनि डेटाको मार्केटलाई हामी मध्यनजर गरेर डेटाको एक्सपान्सन म्यासिभ गरेको हुनाले त्यो सेगमेन्टमा हाम्रो रेभिन्यू सिग्निफिकेन्ट बढ्छ। र यता जुन PSTN, ADSL त्यसपछि आएर इन्टरनेसनलमा जुन घट्ने ट्रेन्ड छ त्यो घट्ने ट्रेन्डलाई यता के अरे 4G र GSM को नेटवर्कबाट आउने आम्दानीले हामी ओभरकम गर्छौँ के, र यता PSTN र ADSLमा घटेकोलाई FTTHबाट ओभरकम गर्छौँ, होइन? भने यता इन्टरनेसनलबाट घटेको र CDMAबाट घटेकोलाई हामी GSMबाट चाहिँ ओभरकम गर्ने हाम्रो प्लान छ। र अहिलेको पछिल्लो चैत्रदेखिको राजस्वको चाहिँ ट्रेन्डलाई हेर्ने हो भने हामी त्यो दिशामा अगाडि गइराखेका छौँ। नर्मल ट्यारिफमा हाम्रो 1 MB को 1 रुपियाँ ट्याक्ससहित 1 रुपियाँ 26 पैसा चार्ज चाहिँ ग्राहकले तिर्नुहुन्छ भने प्याक लियो भने 1 MB को 3 पैसा 4 पैसासम्ममा आउँछ, होइन? यसले गर्दा हाम्रो नेटवर्कको युटिलाइजेसन एकदमै हाई भएको छ, होइन? जस्तो भोइस नेटवर्कको युटिलाइजेसन हाम्रो पछिल्लो 3 महिनामा हेर्नुहुन्छ 30%ले इन्क्रिज भएको छ, होइन? अनि डेटा नेटवर्कको युटिलाइजेसन पछिल्लो 5 महिनामा हेर्नुहुन्छ भने 80%ले ग्रोथ भएको छ। तर जति ग्रोथ त्यसमा युसेजमा युटिलाइजेसनमा भएको छ त्योभन्दा कम ग्रोथ चाहिँ रेभिन्यूमा भएको छ। त किनभने नर्मल ट्यारिफको कस्टमरहरू भोइस प्याकतिर डेटा प्याकतिर सिफ्ट हुनुभयो नि, तर त्यो लङ टर्म हाम्रो लागि एकदम फाइदाजनक छ। कस्टमर इन्गेजमेन्ट भइहाल्नुभयो, किनभने लङ टर्ममा त कस्टमरलाई इन्गेजमेन्ट गराउनु पऱ्यो, उहाँलाई थप फेसिलिटी दिनु पऱ्यो, कस्टमर चर्न आउट हुन दिनु भएन नि। लङ टर्मको हिसाबले त्यो हाम्रो एकदमै सकारात्मक कुरा हो, होइन? तर तत्कालको निम्ति त्यसले चाहिँ हाम्रो युसेज म्याक्सिमम् बढे पनि रेभिन्यूमा चाहिँ त्यो अनुपातमा बढेन, तर बढ्न चाहिँ बढिराखेको छ। 4G को बारेमा जस्तो हामीले काठमाडौँ र पोखरामा मौजुदा GSM कन्ट्र्याक्टको भेरिएसन